आजको मुकबाङको लागि चाहिँ पानीपुरी अनि यो आलु निम्की र साथमा मोमो पनि राखिदिएको छु। मोमो चाहिँ यो चाहिँ आलु निम्की भयो, यो पनि टेस्ट गरेर हेरौँ। यो पनि अलि यसमा नि डल्ले खुर्सानी अनि त्यसपछि अमिलो मजाले राखेको थियौँ, यो पनि टेस्ट गरेर हेरौँ कस्तो भएछ। यो पनि घरै बनेको मोमो हो, हामीले घरै बनाएको थियौँ यो मोमो पनि। मोमोको चटनी पनि छ यहाँ। आजको मुकबाङको लागि चाहिँ आलु निम्कीको तयारी भइरहेछ। यो चाहिँ आलु निम्कीको लागि चाहिने केही सामग्री हामीले यहाँ मिलाइसक्यौँ। अब यति भन्दै यो आलु निम्की चाहिँ बनाइहालौँ। यो निम्की भयो अनि यो चाहिँ आलु भयो। हल्का स्पाइसी स्टाइलले स्पाइसी बनाएर खाने हो आज चाहिँ। यो चाहिँ अब पेस्ट भयो, लसुन अदुवाको पेस्ट भयो। अब यसमा प्याज राखिदिउँ, थोरै टमाटर राखिदिउँ। थोरै धनियाँ पनि हालिदिउँ। स्वादिलो मिठो बनाएर खाने हो आज पनि, मिठो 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 भन्दै। यो चाहिँ डल्ले खुर्सानी है, यो चाहिँ हाम्रै घरको डल्ले खुर्सानी हो। अब यो चाहिँ सस भइहाल्यो, यो पनि घरै बनाएको भयो। घरै बनाएको सस भयो। अब कागती पनि हालिदिउँ। पिरो अमिलो च्वासै बनाएर खाने,
च्वासै चटपटे जस्तै बनाएर खाने,
च्वासै नमकिन आलु नमकिन आलु निम्की पिरो अमिलो। अनि यहाँ पानीपुरी पनि बनाएको छ साइडमा, पानीपुरी पनि खाने हो। हामी चाहिँ प्रायः मुकबाङको लागि चाहिँ सकेसम्म आफ्नै घर भएको चिज आफै घर बनाएर खाने कोसिस गर्छौँ। बाहिरको चिज भन्दा पनि प्रायः जस्तो घरकै चिजहरू प्रयोग गर्छौँ। अब यो सबैलाई मजाले मिक्स गरिदिउँ, मजाले मलिदिउँ। मलाई त अहिले हेर्दा खाउँ खाउँ भइसक्यो।
यसमा हल्का नुन,
यसमा नुन चाहिँ थोरै राखिदिउँ। यसमा अनि थोरै चाट मसलाहरू पनि राखिदिउँ। मजाले मलिदिउँ एकछिन, सबैतिर मसलाहरू मरमसला एकदम मजाले लागोस् न। ल अब चाहिँ हाम्रो यो लगभग यो आलु निम्की चाहिँ तयारी भयो। खुर्सानी पनि राखिदिएको थियो, डल्ले खुर्सानी, कागती पनि हाल्यो मजाले, पिरो अमिलो भए जस्तो छ। अब हेर्छौँ यसलाई खाएर एकछिनमा। Hello guys, welcome back to our YouTube channel. आज पनि तपाईँहरू सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको भिडियोको सुरुमै तपाईँहरूले देखिसक्नुभयो आलु निम्कीको तयारी भइरहेको थियो र अहिले चाहिँ फाइनली रेडी भइसकेको छ। आजको मुकबाङको लागि चाहिँ पानीपुरी अनि यो आलु निम्की र साथमा मोमो पनि राखिदिएको छु। मोमो चाहिँ सदाबहार फेभरेट भएको कारणले प्रायः म छुटाउन एकदम मनपर्छ, त्यही भएर आज पनि मोमो पनि फेरि राखेको छु। र यति भन्दै अब चाहिँ खाना सुरु गर्छु। सबैभन्दा अगाडि चाहिँ पानीपुरीबाटै खाना सुरु गर्नु पर्यो। यो अलिकति च्वासै होस् न, यो अलिकति अमिलो पिरो पनि छ पानीपुरी पनि। पानीपुरी मात्रै होइन, यो निम्की पनि, निम्की आलु पनि आज अमिलो अनि त्यसपछि पिरो टाइपको बनाएको छौँ। हेरौँ पहिला पानीपुरी चाखेर हेरौँ कस्तो भएछ।
पानीपुरी पनि टेस्टी भएछ, मिठो भएछ। हामी चाहिँ प्राय मुकबाङमा चाहिँ हरेक कुरा घरै बनाउँछौँ। आज भएको सबै कुराहरू पनि घरै हो, प्राय बाहिरको लिँदैनौँ हामी। सकेसम्म सक्दो घरमै भएको चिजहरू बनाउँछौँ, घरै बनाएर मुकबाङ गर्छौँ। पानीपुरी है। यो मोमो पनि घरै बनेको मोमो हो, हामीले घरै बनाएको थियौँ यो मोमो पनि। मोमोको चटनी पनि छ यहाँ। यो चाहिँ आलु निम्की भयो, यो पनि टेस्ट गरेर हेरौँ। यो पनि अलि यसमा नि डल्ले खुर्सानी अनि त्यसपछि अमिलो मजाले राखेको थियौँ, यो पनि टेस्ट गरेर हेरौँ कस्तो भएछ। मिठो भएछ पनि, पिरो पिरो अमिलो अमिलो भएछ। यो चाहिँ आलु निम्की। पिरो पिरो भएर आयो। पानी पनि लिउँ, पिरो भयो। फ्राई मोमो पनि यो टेस्टी भएछ। मोमो चाहिँ चिकनमा हो। मिठो भएछ मोमो पनि। पानीपुरी पनि स्वादिलो भएछ एकदम। मिठो भएछ। मोमो पनि खाइदिइहालौँ। मोमोको चटनी अलिकति पातलो भए जस्तो भएछ, ठिकै छ। मिठो भएछ। मलाई आलु निम्की खाएर हेर्नु पऱ्यो।
साह्रै मिठो भयो। खाना सही स्वाद आइरहेछ। लास्ट पानीपुरी चाहिँ सुक्खा ट्राई गरौँ। यो आलु निम्की चाहिँ पिरो भयो।
लास्ट मोमो।